नमस्ते, म रविन्द्र घिमिरे। आजको यो ओपन माइक डायलग्सको विशेष एपिसोडमा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो टपिक केही विशेष छ। तपाईँले म जहाँ बसिरहेको छु, मेरो ब्याकग्राउन्डमा एउटा नाङ्गो पहाड पनि देख्न सक्नुहुन्छ र यही विषयलाई नै प्रतिनिधित्व गर्ने हिसाबले आजको हाम्रो टपिक रहेको छ जलवायु परिवर्तनको प्रभाव, हिमाल बचाऊ नेपाल बचाऊ, Impact of Climate Change on Himalayas। आजको यो टपिकलाई विशेष बनाउनको लागि भए पनि र यसलाई अझ मार्मिक बनाउनको लागि हामीले यो एपिसोड पहाडमै गएर सुट गर्दैछौँ। तपाईँले मेरो ब्याकग्राउन्डमा पनि एउटा नाङ्गो पहाड देख्न सक्नुहुन्छ। यसको अवस्था कस्तो छ तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। हामीलाई लाग्छ जलवायु परिवर्तन भनेको केवल तापक्रम बढ्नु मात्र हो, तर सायद हामीले बिर्सिरहेका छौँ संसारकै एक अनमोल धरोहर हाम्रो हिमालहरू अहिले सास फेर्न गाह्रो अवस्थामा छन्। यो भविष्यको कुरा होइन, यो अहिलेको नै आपतको अवस्था हो। आज हामी कुरा गर्नेछौँ नेपालका हिमालमाथि जलवायु परिवर्तनको भयावह प्रभावको बारेमा, डेटा, वास्तविक घटना र तथ्यका आधारमा। सुनिराख्नुहोस्, यो विषय अब हामी नेपालीहरूले चुप लागेर बस्ने विषय होइन। यो चर्को आवाजमा अब चिच्याई चिच्याई संसारलाई नै सुनाउनु पर्ने, सरोकारवालाहरूलाई सुनाउनु पर्ने विषय बनेर आइसकेको छ। अलिकति म तपाईँहरूलाई बताउन चाहन्छु, हामीले बुझ्नुपर्ने कुरा के छ भने हिमालहरूले नेपाललाई कसरी जोगाइरहेका छन् भन्ने कुरा बुझ्नु आवश्यक छ। हिमाल एक प्राकृतिक ढाल र जलवायु नियामक प्रकृतिका then हुन्। हिमाल पर्वतले नेपालको तीव्र मौसमी प्रणालीबाट जोगाउने ढालको काम गर्छ। यो भौगोलिक अवरोधले मनसुन हावा नियन्त्रण गर्छ, पानीको मात्रा र गति सन्तुलित राख्छ र नेपालमा एउटा मौसम चक्रलाई नियन्त्रित बनाउँछ। हाम्रा हिमालहरूले क्षेत्रीय मौसमको सन्तुलन कायम राख्न पनि असाध्यै ठुलो भूमिका खेल्छन्। हिमालहरूले दक्षिण एसियाको सम्पूर्ण जलवायु प्रणालीलाई प्रभाव पार्छन्। यसले भारत, बङ्गलादेश जस्ता देशको मौसमी चक्रलाई समेत प्रभाव प्रत्यक्ष रूपमा पारिराखेका हुन्छन्। एसियाको जलमूल हो हाम्रो हिमाली क्षेत्र। हिमाललाई तेस्रो ध्रुव पनि भनिन्छ, किनभने यहाँका हिउँ नदीहरूले गङ्गा, ब्रह्मपुत्र, सिन्धु जस्ता विशाल नदीहरूलाई पानी दिने काम गर्छन्, जुन 1.6 अर्ब मानिसको जीवनको आधार हो। आउनुहोस् अलिकति केही कुरा बुझौँ अहिले के भइरहेको छ हिमालमा भनेर। नेपालको हिमालमा हिउँ पग्लने दर विश्वको औसतभन्दा 2 गुणा बढी छ। एक इसिमोडको 2023 को अध्ययन अनुसार सन् 2000 पछि हिमालको क्षेत्रमा बरफ पग्लने दर 65% वृद्धि भएको छ। हिउँ हराएर पहाडहरूमा ढुङ्गा मात्र देखिन्छन्, घाँस मात्र देखिन्छन्। तपाईँ मेरो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ यस्तै अवस्था। यसले ग्लेसियरहरूको जीवन छोट्याइरहेको छ। 2019मा प्रकाशित एक रिपोर्टको अनुसार सन् 2100सम्म सगरमाथासहित अधिकांश पहाडी हिमालय क्षेत्रका ग्लेसियर 35देखि 50%सम्म घट्न सक्छ, यदि हामीले तापक्रमलाई 1.5 डिग्रीसम्म राख्न सके पनि। यो रिपोर्ट म आफैले भनिरहेको छैन, यो इसिमोड 2023ले Water Ice Society and Ecosystem in Hindu Kush Himalaya भन्ने रिपोर्टमा प्रकाशित गरेको रिपोर्ट हो। अब अलिकति कुरा गरौँ यो कसरी असर गरिरहेको छ नेपाली जनजीवनमा यो जुन क्लाइमेट क्राइसिसले, यो हिमालय क्षेत्रमा हिमाल हिउँ पग्लिरहेको कुराले भन्ने बारेमा। एउटा एकदमै इम्पोर्टेन्ट कुरा छ ग्लेसियरहरू फुट्ने खतरा। हाल नेपालमा 350 भन्दा बढी ग्लेसियर ताल छन्, तीमध्ये 45वटा उच्च जोखिममा छन्। 2080 साल असार 1 गते सङ्खुवा सभाको सिलोङमा आएको बाढी ग्लेसियर ताल फुटेर नै आएको थियो। सयौँ विस्थापित भए, सयौँ मान्छेहरू मरे, बस्ती नै विस्थापित भयो, पुल बगायो, सम्पूर्ण एउटा इन्फ्रास्ट्रक्चरहरू नै ध्वस्त हुने अवस्था थियो। यस्तो सङ्कट हामी आफैले केही महिना वर्ष अगाडि मात्र भोगेका हौँ।
त्यस्तै अर्को समस्या हुन सक्छ सिँचाइ सङ्कट। पहाडी क्षेत्रका किसानहरू सिँचाइको लागि हिम नदीको पानीमा भर पर्छन्। जब ग्लेसियर नै हराउँदै जान्छ, सिँचाइमा पानीको अभाव हुन्छ र उत्पादकत्व पनि घट्दै जान्छ। र खडेरी र चरम मौसम, तापक्रम वृद्धिले गर्दा खडेरी लामो हुन गइरहेको छ अनि पानी पर्दा बाढी आउने समस्या छ, जुन अहिले हालसालै पनि हामीले नेपालमा भोगिरहेका छौँ। कयौँ किसानहरूले पानी नपर्नाले असार साउनको मौसममा धान रोप्न नसक्ने अवस्था छ। अब केही तातो तथ्यहरू र आँखा खोल्ने तथ्याङ्कहरू बताउँछु म तपाईँलाई। सन् 1980मा नेपालका हिम नदीहरूको सङ्ख्या 3800 थियो, अहिले घटेर करिब 2800मा सीमित भइसकेको छ। एक ग्लेसियरले दिनमा औसत 5 सेन्टिमिटरको दरमा पग्लिरहेको हालको यो जुन उपग्रह निगरानीबाट देखिएको छ। 2022मा खुम्बु हिम नदीमा 37% बरफको मात्रा गुमिसकेको थियो। एउटा महत्त्वपूर्ण कुरा के छ भने नेपालले कुल कार्बन उत्सर्जनमा 0.02 मात्र आफ्नो कन्ट्रिब्युसन छ, तर असर पर्नेहरूको देशमा हेर्नुभयो भने नेपाल एकदमै उच्च स्थानमा पर्दछ। यो हामीलाई एकदमै दुःख लाग्दो कुरा हो। त्यसैले पनि यो टपिक हामीले संसारलाई सुनाउनु पर्नेछ, सबै स्टेक होल्डरहरूलाई सुनाउनु पर्नेछ। आउनुहोस्, म तपाईँलाई एउटा साँचो कथा सुनाउँछु। यो बीबीसीले नेपालका पहाडी भेग खुम्जुङका बासिन्दा लाक्पा शेर्पासँग लिएको इन्टरभ्यूको कथा हो, जो विगत 30 वर्षदेखि सगरमाथा क्षेत्रका पर्यटन गाइड हुन्। उनी भन्छन्, पहिले त यो वैशाख जेठसम्म पनि हिउँ परिरहेको हुन्थ्यो, अहिले त पुस माघमा पनि बरफ देखिन्न, कति ठाउँमा देखियो भने पनि एकदमै पातलो देखिन्छ। गलेको ग्लेसियरका कारण तालहरू फुट्ने हुँदा खोलाहरूमा बाढी आउने भइरहेको छ। हामी त पहिलाको सगरमाथालाई सम्झेर बस्छौँ, नयाँ पुस्तालाई त हामीले त्यो कुरा बुझाउँदा एउटा कथा जस्तो लाग्ने स्थिति आइसकेको छ। उनले 2022को ग्लेसियर पहिरोमा आफ्ना 3 जना साथी गुमाएको एकदमै दर्दनाक कथा पनि सुनाए, केवल तापक्रम 2 डिग्रीले फरक परेको कारण। अब यसको एउटा कन्क्लुजनतर्फ लागौँ। किन यो अहिले नै सम्बोधन गर्नुपर्छ, किन यो विषयलाई हामीले एकदमै ठुलो आवाजका साथ एउटा वर्ल्ड स्टेजमा सुनाउनु पर्नेछ? यो केवल हिमालको अस्तित्वको सवाल होइन, यो नेपालको नै अस्तित्वको सवाल हो। सिँचाइ, बाढी, यो कृषि, पर्यटन सबैको जीवन रेखा हिमाल हो। अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो आवाज बुलन्द हुनुपर्छ। हामीले नगरेको अपराधको सजाय हामीले भोग्नु परिरहेको छ। हामी कार्बन प्रडक्सनमा एकदमै न्यून कार्बन प्रड्युस गर्ने कन्ट्रीमा पर्छौँ, तर असरको हिसाबले सबैभन्दा धेरै असर गर्नेमा पर्छौँ। अब आउनुहोस्, कुरा गरौँ के गर्न सकिन्छ भन्ने बारेमा। हिमाली क्षेत्रमा ग्लेसियर निगरानीको प्रणाली विस्तार गर्नुपर्छ। स्थानीय समुदायहरूलाई जलवायु रेजिलियन्सको तालिम दिनुपर्छ। नीति निर्माण विज्ञानमा आधारित तथ्यहरू अनिवार्य रूपमा लागू गर्नुपर्छ। जलवायु परिवर्तन अब भविष्यको खतरा होइन, यो अहिलेको आगलागी हो। यो आगो हामी सबैले देखिरहेका छौँ। प्रश्न अब हामीले सबै सामु गर्नै पर्छ। यो विषय एकदमै भयङ्कर र डरलाग्दो विषय हो नेपालको लागि, सबै नेपालीवासीहरूको लागि र नेपालको भविष्यको लागि। तपाईँहरूलाई के लाग्छ यो विषयमा? तपाईँहरूको राय कमेन्ट सेक्सनमा राख्नुहोला। आजको लागि यति नै। यो विशेष एपिसोडबाट मलाई बिदा दिनुहोस्। नमस्ते, यहाँहरूको दिन शुभ बितोस्।